नमस्कार तपाईँलाई स्वागत।
धन्यवाद।
अब हामीले हाम्रो वरिष्ठ अभिनेता सुनिल थापाज्यूलाई गुमाएका छौँ। तपाईँलाई यो विषयमा के भन्नुहुन्छ?
अब यो त्यो म त केही त्यति म बोल्ने उसमा पनि छैन, अझै श्रद्धाञ्जली व्यक्त गर्ने हो। अरू त मैले हिजो पनि श्रद्धाञ्जली व्यक्त गरिसकेँ। अब विशेष त त्यही नै हो, दाईसँगको सामिप्यता, दाईले गर्नुहुने माया। मैले मेरो फेसबुकमा लेखेको पनि थिएँ, म जतिखेर सङ्घर्ष गर्दा म र दमन एकदमै त्यो सगुन खेल्दा ताका नै दाईकोमा गएर बस्ने खाने गर्थ्यौँ। त्यो बेलादेखिको दाईसँगको रिलेसन एकदमै आदरणीय दाई हुनुहुन्थ्यो। म धेरैचोटि यात्रा पनि गरेँ दाईसँग। पछिल्लो समय हामी फिल्म अवार्डमा युएसएमा सँगै थियौँ, सँगै गयौँ, सँगै आयौँ, सँगै हिँड्यौँ बजारमा पनि। त्यही हो, दुःख लाग्यो, एकदमै एकदमै दुःख लाग्यो, नमजा लाग्यो। आफ्नो एउटा प्रिय दाईलाई, अभिभावकलाई गुमायौँ। दाईको आत्माको चिर शान्तिको कामना गर्छौँ। परिवारलाई, भाउजू, छोरा लगायत सपरिवारमा हार्दिक समवेदना प्रकट गर्छु। त्यही नै हो। अब यो नेपाल फिल्म इन्डस्ट्रीको लागि एउटा साह्रै ठुलो क्षति हो। अब यसमा दुखी नहुने, यसमा भावविह्वल नहुने सायद कोही पनि सिनेकर्मी छैन। सिनेकर्मीदेखि लिएर हजारौँ लाखौँ दर्शक नेपालदेखि इन्डियासम्म पनि सबैजना यो घटनाले स्तब्ध छन्, दुखी छन् र सबैले आफ्नो हिसाबले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। म पनि त्यही एउटा मध्येको हो र दाईसँग काम सँगसँगै एउटा दाजुभाइकै नाता मैले जहिले पनि भन्ने गर्थेँ, दाई तपाईँले आजको जितु नेपाल होइन, म ऊ बेलाको जितु नेपाललाई पनि त्यत्तिकै माया गर्नुहुन्थ्यो। र म दाईको रुममा जतिखेर म र दमन सगुन चलचित्र खेल्दै गर्दा, सङ्घर्ष गर्दै गर्दा त्यो बेलामा हामीलाई दिल्ली बजारमा दाईको रुम थियो, रुममा लगेर राखेर खाना खुवाएर एकदम, अनि हामी सुनिल थापाको रुममा गएर बसेको भन्दा कतिले पत्याउने अवस्थै थिएन हाम्रो। त्यो बेलादेखिको आजसम्म सधैँ। र मैले पछिल्लो समय एउटा पार्टीमा एउटा लन्डन अवार्डको आयोजक मध्येको एकजना साथीको छोरीको बर्थडे पार्टी थियो, यो कुसुन्तीको चाहिँ उसमा पार्टी हलमा, र त्यहाँ दाईसँग ठ्याक्कै भेट भयो। भेट भएपछि डार्लिङ डार्लिङ भन्ने, दादा के छ हेल्थ के छ दादा भनी, डार्लिङ मैले सबै कुरा छोडिसकेँ अब त एकदम भनेर हामीले हट लेमन खायौँ, गफ गऱ्यौँ। दादा अब योग पनि गर्नुपर्छ दाइ अब भने मैले, अनि ओके डार्लिङ ल ठिक छ भनेर हामी छुट्टिएको। करिब त्यो एक महिना अगाडि थियो होला, म 27-28 दिन अगाडि थियो होला मेरो भेट।
अब जस्तै के छ भने सुनिल थापाज्यू चाहिँ नेपाली दर्शक श्रोताले चाहिँ कसरी बुझ्नुहुन्छ भने उहाँ चाहिँ एउटा भिलेनको रूपमा र उहाँलाई चाहिँ देखेर अझै पनि डराउने अडियन्सहरू धेरै हुनुहुन्छ होइन। वास्तवमा तपाईँहरूले भित्रबाट बुझ्दाखेरि उहाँ चाहिँ कस्तो स्वभावको हुनुहुन्थ्यो?
होइन, अब एउटा कलाकारले स्क्रिप्ट अनुसार र डाइरेक्टरले डाइरेक्सन गरे अनुसार विभिन्न रूपमा प्रस्तुत हुनु एउटा कलाकारको धर्म हो, मर्म हो। दाइले एज अ नेगेटिभ रोल राते काइँलादेखि लिएर गएर प्राय सिनेमा नेगेटिभ, तर दाइले पोजिटिभली पनि गर्नुभएको छ र चरित्र अभिनेतामा पनि धेरै गर्नुभएको छ। मान्छेको हेराइ पर्दामा देखिरहेपछि मान्छेले त्यो खालको मुड बनाउनु आफ्नो ठाउँमा छ, तर ठिक उल्टो सायद प्राय फिल्ममा नेगेटिभ रोल गर्ने मान्छेहरू असाध्यै मनका कमला, एकदम मनका एकदम सफा हुन्छन्। त्यस्तै दाई त अत्यन्तै र भनौँ आजसम्म मलाई जहाँसम्म लाग्छ सुनिल दाई अब भिलेनको रोल गर्नुभयो आफ्नो ठाउँमा छ, उहाँको एउटा पर्सनालिटी पनि त्यस्तै थियो। तर यति my dear, चाहे त्यो हरेक एउटा चाहिँ सुटिङको एउटा सामान्य काम गर्ने कर्मचारीदेखि लिएर गएर स्पटका भाइहरूदेखि लिएर गएर सबैसँग एउटै व्यवहार गर्ने एकदमै हो। उहाँले खेलेको रोलसँग उहाँको कुनै पनि मेल खाँदैन। रोल उहाँले एउटा 2.5 घन्टाभित्र 2 घन्टाभित्रलाई उहाँले विभिन्न पात्रमा रहेर अभिनय गर्नुभयो, जीवन्त अभिनय गर्नुभयो र मान्छेहरूको छाप पर्यो होला। तर त्यो अनुसारगत दाईको त्यस्तो कुनै पनि स्वभाव थिएन। सबैभन्दा मिलनसार, अझ धेरै सिनेकर्मीहरूमा देखिन्छ सिनियरिटीमा अलिकति मान्छेहरूले ठिकै जस्तो भनौँ न, हामीले पनि दाई नमस्ते भन्दाखेरि कति मान्छेले हामीलाई हात नदिएको पनि हुन्छ होला, तर सुनिल दाई त्यस्तो थिएन। सुनिल दाईसँग त गले मिल्थ्यौँ हामी। त्यस कारण त्यो रोल र स्वभावमा डिफ्रेन्स छ टोटल।
कलाकारहरूसँग कस्तो खालको बिहेभ गर्नुहुन्थ्यो तपाईँहरूसँग?
मैले भनिहालेँ, मेरो त कुनै उही छैन। मैले भने नयाँ पुरानो सबैसँग सबै। फेरि अब पछिल्लो समय एउटा फिल्म एकाडेमीको एउटा चाहिँ संस्थापक गुरु पनि भएको कारणले पनि दाईको धेरै चेलाहरू पनि हुनुहुन्थ्यो र सबै कलाकारसँग सबैले अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ, वास्तवमै जसले जुन रूपमा व्यक्त गरिरहनु भएको श्रद्धाञ्जली, अवश्य पनि दाईको स्वभाव सबैलाई माया प्रेम, उहाँ सबैको सुनिल थापा हुनुहुन्थ्यो, मनमा हुनुहुन्थ्यो। र सुनिल दाई भेट्दा एउटा अभिभावक भेटे जस्तो लाग्थ्यो मलाई चाहिँ, मेरो दाई नै हो जस्तो लाग्थ्यो। मैले भनिगएँ मेरो दुःखका दिनमा, सङ्घर्षका दिनमा आज म आफ्नो ठाउँमा छु, तर मैले हिजो निरसा सर र सुनिल थापा सरसँग हामी सँगै नाच्यौँ, उमेर गयो बैस गयो भन्ने एउटा सगुन फिल्ममा म र दमन। संजोगले म निरसा सरको, दमन सुनिल सरको असिस्टेन्ट परेको थियो। हामी त्यसरी त्यो बेलादेखिको सम्बन्ध थियो दाइसँग।
तपाईँले एक महिना अगाडि फेस्टिभलमा हामी सँगै थियौँ भन्नुभएको छ होइन, उहाँ एक महिना अगाडि भेट्दाखेरि उहाँको स्वास्थ्य अवस्था कस्तो थियो, स्वास्थ्यको बारेमा केही कुरा गर्नुभएको थियो कि थिएन?
मैले एउटा पार्टीमा भेटेको, मैले पार्टी प्यालेसमा हामी भेट भयो। सुनिल दाई पनि आउनु भएको छ भन्ने बित्तिकै म आएँ। होइन, एकदम राम्रो थियो हेल्थ। अनि दाइले भन्नुभयो, मैले सबै कुरा उ गरेँ भन्नुभयो। अनि मैले एकदम राम्रो दादा, अब योग पनि गर्नुपर्छ भने अँ गर्ने हो भन्नुभयो। त्यही कामको कुराकानी भयो, यस्तो यस्तो त्यही नै।
उहाँ यो सृष्टिमा हुनुहुन्न भन्ने खबर चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो?
मैले हिजो अलि ढिला नै, म मेरो आमाको वार्षिकीले गर्दाखेरि म बिजी थिएँ। म बिहानै उठेर मैले मोबाइल हेरेन। म पशुपति गएँ, दर्शन गर्नुपर्ने थियो एक वर्षपछि। अनि फर्केर आउँदाखेरि मेरो घरमा सबै मान्छे एकदम स्याहारदेखि मेरो श्रीमतीहरू पनि अनि थाहा पाउनु भएन, थाहा पाउनु भएन भन्छन्। कस्तो सिरिङ्ग भयो जिउ, के भनेको सुनिल थापा बित्नु भएको आइरहेको त भने। म त्यसपछि मैले हेर्दा प्रायः सबैले राखिसक्नु भएको रहेछ। त्यसपछि म तत्कालै मैले एउटा पोस्ट गरेँ, गर्ने बित्तिकै म नर्विकमा भन्ने थाहा पाएँ। मैले मोहन निरौला दाइलाई फोन गरेँ, अहिले नर्विकमा छ डेड बडी भन्नुभयो। म हिजो नर्विक आएँ, अब आज यहाँ छु। त्यही हो।
अब जस्तै हिजो मोहन निरौला सरले के भन्नुभएको छ भने बिहानै मलाई उठाउनु, म बिहानै सुटिङमा जानु छ भनेर सुत्नुभएको, कहिले नउठ्ने गरी निदाउनु भयो भन्ने कुरा छ होइन। कलाकारको जीवन चाहिँ साँच्चीकै कलाकारको कलाकारिता जस्तै हुँदो रहेछ नि।
वास्तवमा अहिले सबैले एउटा मनले कर्म गर्ने मान्छेहरू त्यही कर्ममै निरन्तर जान्छन्। जस्तो विष्णु भक्त फुयाल बुवा नाटक गर्दा गर्दै बित्नु हो, दाईको सुटिङ गरेर आएर फेरि भोलि सुटिङमै जाने। पछि विल्सनसँग भेट भयो। विल्सन एकदमै दुखी छ बिचरा। विल्सनले एकदमै अभिभावक गुमाएको छ। विल्सनले साह्रै नै दाईलाई माया पनि गर्ने, रेस्पेक्ट पनि गर्ने, सँगै राख्ने। विल्सन एउटा झन् लौ त भने सुनिल दाईको भाइ छोरा जति थियो। अनि विल्सनसँग सबै कुरा बुझ्दा विल्सनले नि बिम्जाइदिनु, विल्सन मलाई भोलि सुटिङ छ बिम्जाइदियो है भन्नुभएको थियो अरे। अब बिउजो नै पाएँ।
दाइ, अन्तिममा एउटा कुरा, उहाँको विशेष गरी के चिज चाहिँ धेरै सम्झिनुहुन्छ तपाईँ अब?
दाइ जहिले पनि डार्लिङ भन्नुहुन्छ। अनि मैले एउटा गीत गाएको थिएँ, एउटा बोलो तारारा भन्ने, त्यो दाइले जहिले नि सम्झिने। दाइको लागि मैले अस्ति नै अवार्डमा पनि मेरो लिए हो भन्नुभयो, अनि ल ल दाइ भनी त्यो गाएँ। अनि त्यो एकदम मन पराउनुहुन्थ्यो, मलाई भेट्यो कि त्यही कुरा गर्नुहुन्थ्यो। अनि जहिले पनि एकदमै आत्मीयता हुन्थ्यो दाइको, हरेक कुराहरू सम्झिन्छु म।
हस्, धन्यवाद तपाईँ।
जब मेरो फर्स्ट फेस टु फेस भयो, उहाँ आउनुभन्दा पहिला म टेबलमा पुगेको थिएँ, तर उहाँको नाम सुन्दा मलाई डर लागिरहेको थियो कि कस्तो होला सुनिल थापा सर, के होला। अनि गौरी शङ्कर धुजु सरले चाहिँ होइन राम्रो हुनुहुन्छ यस्तो यस्तो भन्नुभयो, किनकि उहाँको फिल्म देखेर मैले हुर्किएको मान्छे हो। अनि जब फेस टु फेस भयो, यस्तो my dear भयो, यति मजा लाग्यो त्यो फिल्म खेल्न। शेरबहादुर मेरो फर्स्ट फिल्म थियो, उहाँसँग बहुत राम्रोसँग खेले, बहुत मतलब यस्तो उहाँको बिहेभले गर्दा हामी प्याकअप भइसकेपछि घरमा जाँदाखेरि कतिखेर सुटिङ सेटमा जाउँ जस्तो फिलिङ्स हुने के, त्यो उहाँको व्यवहारले गर्दा हो। त्यस्तो बहुत my dear, जति भन्दा पनि कमै होला।
त्यति राम्रो स्वभाव थियो।
म त मलाई मात्रै भन्नुहुन्छ, म तपाईँको क्यामेरामा हुनसक्छ ढाँट्छु होला, तर छिपिएर गएर सोध्नुहोस्, मलाई लाग्छ उहाँ नराम्रो भन्ने मान्छे सायदै भेट्नुहुन्छ। भाक्लै गर्नुपर्छ नराम्रो भन्ने मान्छे खोज्नलाई।
जस्तै तपाईँले त अब इन्डियामा थिएटर सिकेर आउनु भएको हो होइन, तपाईँले त धेरै राम्रोसँग भिज्नु भएको छ इन्डियाको कलाकारितासँग, उहाँले पनि इन्डियामा गएर धेरै मुभिज गर्नुभएको छ होइन, उहाँको विशेष गरी इन्डियामा चाहिँ कस्तो खालको प्रभाव छ?
उहाँको धेरै राम्रो प्रभाव। उहाँ जुन युनिटमा हुनुहुन्थ्यो उहाँसँग इन्डियाको आर्टिस्टसँग पनि त्यत्तिकै राम्रो सम्बन्ध छ जतिको हाम्रो नेपालको आर्टिस्टसँग सम्बन्ध उहाँको। एउटा पनि अहिले पनि तपाईँ हेर्नुहोस्, तपाईँ मिडियाको मान्छे हुनुहुन्छ, धेरै कलाकारको बारेमा आउँछ लेख्छ होइन, तर अहिले वर्तमान सुनिल थापाको जति इन्डियाबाट आर्टिस्टहरू लेखिरहेछ, सायद लाग्छ मलाई सबैलाई लेखेको छैन होला।
हजुर, अब यो उहाँको निधनले जुन प्रकारले नेपाली कला जगतले क्षति पर्यो नि, यो क्षतिको परिपूर्ति त अब हुँदैन होला, तपाईँलाई के लाग्छ?
होइन, क्षति अब यो अब जो गुमियो त्यो त आउँदैन। हेर्नुहोस्, जति जेसुकै गर्दा पनि हुँदैन। अब के छ, नयाँ ढङ्गले के गर्ने, अब कुनै घरको मान्छे गयो भने घरै भत्किन्छ भने पनि हुँदैन, तर पनि त्यो घरको रौनकता चाहिँ त्यस्तो हुँदैन पहिला जस्तो। फिल्म बन्छ, हामी पनि फिल्म खेल्छौँ, तर जुन इनर्जीका साथ उहाँ हुँदा र हामी गर्थ्यौँ, सेटमा होस् या नहुँदा पनि हाम्रो के थियो भनेदेखि सेटैमा कुराकानी हुन्छ भन्ने थिएन। कहिलेकाहीँ हाई हेलो फ्रेम भाइ दाईको नाताले पनि हाम्रो कुरा भइरहन्थ्यो। उहाँको बानी नै त्यस्तो थियो, याद आयो भने फोन गरिहाल्ने।
तपाईँले जस्तै अब मुभिजमा पनि तपाईँहरू सहकार्य गर्नुभएको थियो होइन, जस्तै कलाकारिताको हिसाबले कस्तो खालको कलाकारलाई व्यवहार गर्नुहुन्थ्यो उहाँले, कस्तो थियो उहाँको बानी,
उहाँको मलाई लाग्छ कसैले सुनिल दाई यस्तो भनेर कलाकार मात्रै होइन, फिल्ममा भएको स्पोर्ट भाइको भाइदेखि लिएर डाइरेक्टरसम्म र कलाकारको त कुरै छोडिदिनुहोस्, एकदम राम्रो मिठो सम्बन्ध,
कस्तो खालको कलाकार हो उहाँ, विशेष गरी भर्सटाइल हो कि कस्तो खालको?
भर्सटाइल भन्नु पर्यो। उहाँको के थियो, अभिनयमा त एउटा भिलेन एउटा नेगेटिभ रोल गर्नुहुन्थ्यो, तर जस्ट उल्टो रियल लाइफमा उहाँ।
जस्तै एकजना कलाकारले हिजो के भन्नुभएको थियो भने अब सुनिल थापाज्यूलाई चाहिँ राजेश हमालले महानायक भने जस्तै उहाँलाई महाभिलेनको उपाधि दिनुपर्छ भन्नुभएको छ, यसमा के भन्नुहुन्छ?
म त भन्छु दियोस्, त्यो ढिलो नगरोस्, चाँडोभन्दा चाँडो दियोस्,
त्यो दियो भने उहाँले डिजर्भ गर्नुहुन्छ है?
एकदम मजाले। मलाई लाग्छ त्यो त्यस्तो त्यस्तो कलाकारलाई नदिए कस्तोलाई दिने त।
सुनिल सरसँग अन्तिम पटक तपाईँले कहिले संवाद गर्नुभएको थियो, के संवाद गर्नुभएको थियो?
यो ठ्याक्कै दिन र डेट त मलाई थाहा भएन, तर मलाई लाग्छ 5-6 दिन जति भयो होला। मलाई उहाँले नै फोन गर्नुभएको थियो। त्यो कता सिमरा कि कता सेटमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ के कारणले त्यहाँ चाहिँ मेरो कुरा चलेको थियो, अनि उहाँले चट्ट फोन गर्नुभयो मलाई। मलाई लाग्यो कि काठमाडौँमै हुनुहुन्छ कि केही कामले होइन, यस्तो यस्तो कुरा भयो। अनि त्यसमा मैले फोन गरिहालेँ, डार्लिङ भनेर।
उहाँले सम्बोधन के गर्नुहुन्थ्यो तपाईँलाई?
उहाँले डार्लिङ भन्नुहुन्थ्यो।
डार्लिङ भन्नुहुन्थ्यो।
हजुर,
अन्तिम पटक तपाईँलाई सूचना कहाँबाट प्राप्त भएको थियो उहाँ चाहिँ अब यो सृष्टिमा रहनुहुन्न भन्ने कुरा?
मैले फेसबुकबाट देखेँ,
फेसबुकबाट थाहा पाउनुभयो? पहिलो पटक
फेसबुकबाट थाहा पाएँ, तर यो चाहिँ फेक हो कि क्या हो भनेर मलाई चाहिँ एकछिन झट्का लागेर अलि स्लो भयो कि। अनि अरू अरू पनि हेरेँ, अनि न्युजहरूको जुन हेरेँ, अनि त्यो देख्दाखेरि 3-4वटा जब देखेँ नि, अनि मलाई विश्वास भयो भएन। अनि मैले ठ्याक्कै विल्सनलाई फोन गरेँ, कसलाई फोन गरेँ, आफ्नो चिनजान जति फोन गरेँ, सब यस यस भनेपछि एकदम
तपाईँलाई सुरुमा विश्वास लागेको थियो कि थिएन?
थिएन। मलाई फेसबुकको फर्स्टचोटि हेर्दाखेरि विश्वास लागेन।
अब सर तपाईँ एउटा अत्यन्तै भर्सटाइल एक्टर हुनुहुन्छ, थिएटरबाट बिलङ हुनुहुन्छ होइन सर? अब जुन प्रकारले एउटा हाम्रो वरिष्ठ कलाकार हामीले गुमाएको छौँ नि, अब उहाँको लागि तपाईँहरूको कलाकारको तर्फबाट तपाईँहरूको केही सिर्जना आउँछ अथवा केही तपाईँहरू डेडिकेट गर्नुहुन्छ कि हुन्न?
अनि त्यो त अहिले म एक्लै भन्न मिल्दैन, त्यो हामी अहिले चाहिँ त्यस सम्बन्धी चाहिँ छलफल गर्ने भन्ने जस्तो कुरा भइरहेछ। हाम्रो चलचित्र कलाकार सङ्घका अध्यक्षले पनि त्यस्तै कुरा भन्नुभएछ। हामी एकचोटि बसेर के सल्लाह हुन्छ अनि मात्रै भन्न मिल्छ, तर गर्न चाहिँ गर्ने हो जस्तो लागिरहेछ। पोजिटिभ नै छौँ त्यसमा।
हस्, धन्यवाद तपाईँलाई।
दाईसँग जति बेला मेरो करियर सुरु भयो होइन, 2001 देखि पहिलो चलचित्रदेखि आजसम्म निरन्तर दाई हामीभन्दा धेरै सिनियर होइन, अब कामले पनि उमेरले पनि सबै कुराले हाम्रो अग्रज, हामीलाई सरसल्लाह दिने, सुझाव दिने। मेरो त दाई मात्र होइन, एउटा मेरो उमेरले मात्र दाई हुनुभयो, तर एउटा साथी हरेक कुरामा रेजी यो गर, रेजी त्यो गर, रेजी तिमीले यसरी जानुपर्छ भनेर मलाई सरसल्लाह सुझाव दिने दाई। दाई नेसनल मात्र नभएर इन्टरनेसनल सबैले चिन्नुभएको, सबैले मन पराउनु भएको कलाकार। आज राते काइँला भन्दा, सुनिल थापा भन्दा नचिन्ने र को भन्न नपर्ने व्यक्ति होइन, त्यस्तो व्यक्तिलाई हाम्रो चाहिँ चलचित्र क्षेत्रले हामीले एउटा आफ्नो परिवार होइन, यसरी चाहिँ यति यति छिटै चाहिँ बिदा गर्नु पर्दाखेरि चाहिँ अलिकति दाई अहिले होइन, दाई 3-4 वर्ष अगाडि अलिअलि बिरामी हुनुहुन्थ्यो। अनि दाईले अब अलिअलि हाम्रो अलिकति खानपानको राम्रो छैन नि त होइन, कलाकारहरूको कहाँ सुटिङमा गएर के खानुपर्ने हुन्छ, कति बेला के खानुपर्ने हुन्छ, त्यो टुङ्गो हुँदैन। अनि त्यो बेलादेखि उहाँले आफ्नो हेल्थ पनि अलिकति सुधार्नु भएको थियो, अलिअलि यसो खानेकुराहरूलाई पनि छोडेर होइन अगाडि बढ्नु भएको थियो। तर 3-4 वर्षदेखि हेल्दी नै हुनुहुन्थ्यो दाई। यति छिटो बिदा गर्नु पर्ला जस्तो लागेको थिएन, तर अब यो हामीले एकदमै हिजो मात्रै सुटिङ गरेर आउनुभएको, उहाँको भोलि पनि सुटिङ कन्टिन्यू सुटिङ गरिरहनु भएको मान्छे, केही पनि बिरामी पनि नभएको मान्छे होइन।
कुरा सिने नगरी रोइराखेको छ।
यसरी चाहिँ अहिले यहाँ हामी राष्ट्रिय सभा के अरे विकास बोर्डमा छौँ। अब यहाँबाट पशुपति लाँदैछौँ होइन।
कतिको मन भारी भएको छ रिजिनाजी?
एकदमै दुःख लाग्यो मलाई, एकदम गाह्रो भइरहेछ बोल्नलाई पनि अलिकति। अब दाइलाई श्रद्धाञ्जली त दिनु पर्यो होइन, आउनु त पर्यो, एकचोटि मुख हेर्नु पर्यो होइन। दाइलाई चाहिँ नहेरी कसरी चाहिँ हामी बस्न सक्छौँ भनेर म आएको। दाइलाई सबै हाम्रो क्षेत्रले चाहिँ एकदमै सधैँ हाम्रो मनमा, हाम्रो चलचित्र क्षेत्र, हाम्रो चलचित्र क्षेत्रको सबै चलचित्रकर्मीहरूको उहाँहरू सधैँ मनमा बस्नुहुनेछ। दाइलाई एकदमै आशीर्वाद के अरे श्रद्धाञ्जली, सबै परिवारमा चाहिँ यो सहन सक्ने शक्ति देऊ भगवान् भन्न चाहन्छु। दाइ सधैँ हाम्रो मनमा रहनुहुन्छ, हामी सबै नेपालीहरूको मनमा रहनुहुनेछ। दाइलाई जहाँ दाइ जानुहुन्छ एकदमै पिस भएर दाइलाई एकदम राम्रोसँग दाइ जानुहुनेछ भन्ने मैले हेरेको छु। दाइको योगदानलाई त हामी चलचित्र क्षेत्रले जति गरे पनि दाइको योगदान हामीले बिर्सनै सक्दैनौँ। हस् हस्, thank you.
मृत्यु त सत्य हो हैन, तर यति चाँडै मृत्यु होला भन्ने चाहिँ सोचेका थिएनौँ। दाई चलचित्रमा जति खलनायकपन उहाँको एकदमै धेरै अजर अमर थियो, उहाँ मान्छे पनि त्यति नै मृदुभाषी हुनुहुन्थ्यो। मसँग त झन् मेरो एउटा हामी एउटै कोलोनीमा, व्हाइट हाउस कलेजनेरि एउटै कोलोनीमा दाइ र हामी बस्थ्यौँ। त्यहाँ बस्दाखेरि दाइले जहिल्यै पनि मलाई चाहिँ सुनिल दाई भन्ने बित्तिकै पहिला अब त्यो बेलाको चिनोको सुनिल दाई भन्ने त्यो खालको हुन्थ्यो नि त कुरा। तर दाईको चाहिँ यस्तो राम्रो बोली वचन होइन, दिपा नै आओगी, हिन्दीमा बोल्नुहुन्थ्यो क्या उहाँले, दिपा नै आओगी, चाय पिने कि नै आओगी भनेर भनिरहनुहुन्थ्यो। अनि मैले आउँगी दाई आउँगी भनेर भन्थेँ म। त्यस्तै त्यस्तै हुन्थ्यो। जसपछि पनि हामीले मैले त परेली भन्ने फिल्म पनि गरेँ। मेरो पहिलो फिल्म गाउँले भन्ने चलचित्र जुनमा म एज अ हिरोइन खेलेको थिएँ, दाइलाई चाहिँ मैले त्यहाँ पनि भेट्ने अवसर पाएको थिएँ। तर त्यही हो, अब मृत्यु सत्य हो, तर यति चाँडै आउला, यति चाँडै दाइलाई लग्ला भनेर चाहिँ सोचेका थिएनौँ के। अनि 68 वर्षको उमेरमा भनौँ न, अब दाइले धेरै काम गर्नुहरू बाँकी थियो। दाइले यहाँ नेपाली फिल्म इन्डस्ट्री मात्रै होइन, हिन्दी चलचित्रहरू पनि खेलेर सबै ठाउँमा देशलाई चिनाउने पनि एउटा पात्रको रूपमा पनि उभिनु भएको थियो। त्यस हिसाबले गर्दाखेरि पनि दाइ चाहिँ अब दाइ स्वर्गीय हुनुभएको भन्दा पनि स्वर्गमा दाइलाई स्थान होस्, तर स्वर्गीय भन्ने शब्द खर्चिन अलिकति अप्ठ्यारो लाग्यो के। दाइ जीवितै हुनुहुन्छ, दाइका फिल्महरू हेरेर हामी हुर्केका थियौँ। अब पनि अझै पनि उहाँलाई एउटा ससम्मान, एउटा श्रद्धाञ्जली दिने भनेको फिल्महरू हेरेर नै हो होइन। त्यस कारणले गर्दा दुःख लागेको छ, सुनिल दाई हुनुहुन्न, एउटा धरोहर हुनुहुन्न, एउटा खलनायक जस्तो देखिने मान्छे, हिरोलाई अर्को स्टेपको प्राथमिकता दिँदाखेरि खलनायकको ठुलो भूमिका हुन्छ। खलनायक त्यस्तो खलनायकीपन भएपछि मात्रै हिरोको अहम भूमिका हुन्छ भने जस्तै दाइ चाहिँ एकदमै खलनायकको त्यो एउटा सुनिल थापा भन्ने बित्तिकै दाइ चाहिँ खलनायक र उहाँको पर्दामा जस्तो सुकै चरित्र भए पनि उहाँ मान्छे चाहिँ एकदमै जसलाई पनि क्या ए क्या ए डार्लिङ भन्नुहुन्थ्यो, कस्तो रमाइलो गरेर कुरा गर्नुहुन्थ्यो क्या।
नम्र स्वभाव, शालीन विचार भएका, तर दर्शकले
एकदमै एकदमै उहाँलाई मान्छेलाई बोल्न चाहिँ डराउँथेँ म उहाँसँग होइन, जस्तो अब एकदमै अजङ्गको शरीर होइन, अनि त्यो हिसाबले बोली गर्जन त्यो खालको हुनाले चाहिँ दाइसँग बोल्न डराउँथेँ। तथापि हामीलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो क्या दाइले।
दिपाश्री निरौला र नेपाली सिनेमा क्षेत्रलाई कस्तो याद छोडेर जानुभयो तपाईँको विश्लेषणमा? अब हुन त नेपाली सिनेमा क्षेत्रले उहाँ जस्तो कलाकार पाउन निकै समय लाग्ला, तर हजुरको विश्लेषणमा अब कस्तो यादहरू छोडेर जानुभयो दिपाश्री निरौलाको नजरमा?
हो नि। मैले अघि पनि भनिहालेँ, एउटा यस्तो पात्र जुन पात्र उभिँदैखेरि पनि डायलग नबोल्दाखेरि पनि एउटा गर्जन देखिने पात्र हुनुहुन्थ्यो सुनिल दाई होइन। र हामी जहिले पनि त्यसरी नै विश्लेषण गरिरहेकै हुन्थ्यौँ उहाँलाई। र आज हुनुहुन्न, अब हामी माझ हुनुहुन्न, अब दुःख लाग्ने कुरा हो, हामी माझ हुनुहुन्न। तर त्यही हो, अब हामीले ट्रिब्युट गर्ने भनेको दाइका चलचित्रहरू, दाइले भनेका कुराहरू, दाइले जहिले पनि नेपाली चलचित्र क्षेत्रलाई मन्दिर भनेर संज्ञा दिनुहुन्थ्यो क्या। यो मन्दिर हो, यो मन्दिरमा हामी सबैजना छौँ, हामी सबै भक्तहरू छौँ भनेर जस्तो खालको कुरा गर्नुहुन्थ्यो। त्यही सिलसिलाबाट आत्मसात गर्दै यो मर्नु त छँदै नै छ, तर अब बाँच्दाखेरि पनि सबैको मनको मस्तिष्कको मान्छे भएर बाँचौँ भनेर त्यो शैली चाहिँ उहाँले छोडेर जानुभएको छ। म त्यसरी नै सम्झिन चाहन्छु।
अन्तिम पटक कहिले संवाद भएको थियो यहाँको सुनिल दाईसँग अथवा सुनिल थापासँग?
दाइसँग मेरो भएको थियो होला एक महिना अगाडि नै होला जस्तो लाग्छ, त्यति नै भयो होला।
अन्तिम पटकको संवादलाई अथवा भनौँ कुराकानीलाई कसरी सम्झिनुहुन्छ अहिलेको समयमा? यो त याद रहने भयो नि त, अन्तिम पटक यस्तो कुरा भएको थियो दाईसँग भनेर।
दाइले जहिले पनि भेट्दाखेरि त्यही त दाइले त्यो हिन्दी चलचित्रको एउटा गीतमा डान्स गर्नुभएको थियो, अनि त्यो बेलामा चाहिँ हामीले त्यो चिक्री चिक्रीवाला डान्स गर्नुभएको थियो। बा दाइ तपाईँले त दामी डान्स गर्नुहुँदो रहेछ भनेर हामीले कुराकानी गरेका थियौँ। मैं तो ऐसा ही हूँ भन्दै हुनुहुन्थ्यो क्या, त्यसो भन्नुहुन्थ्यो। जस्तो दाइ चाहिँ कहिले पनि ठुलो नपल्टिने मान्छे हो क्या। उहाँ चाहिँ हेर्दाखेरि बोल्दाखेरि डर लागे पनि उहाँको मनको चाहिँ सफा मान्छे हुनुहुन्थ्यो क्या दाइ। त्यस हिसाबले गर्दाखेरि अब हामीलाई जस्तो बित्या छ उहाँको परिवारलाई, भाउजूलाई, बच्चा बच्चीहरूलाई, दुईजना छोराछोरी छन्, उहाँलाई कस्तो बितेको होला। अब त्यही धैर्य धारण गर्ने शक्ति दिनुहोस् भगवान्, त्यही नै हो।
नेपालीले मात्रै होइन, अहिले त अल इन्डियामा पनि उहाँको निकै ठुलो शोक मनाइरहेको अवस्था छ भन्ने सुनियो होइन।
सबैले सबैले हो हो
एसियाको एउटा धरोहर यस्तो कलाकार देशले गुमायो, अब फेरि यस्तो कलाकार नेपालीहरूले पाउलान् पाउलान्, त्यो चलचित्रको त्यो पर्दामाथि फेरि देख्न पाइएला कि पाइएन त्यस्तो कलाकार?
हो। ए अब सुनिल दाई त देख्न पाइँदैन होइन। सुनिल दाईका त अब हामीले उहाँका चलचित्रहरू इतिहास नै हुने भए। अब खलनायक त्यो सुनिल दाई जस्तो खलनायक त अब पाउन बिरलै होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस कारणले गर्दा होइन, त्यस कारणले गर्दाखेरि अरू पनि आउनुहुन्छ त्यो अर्कै कुरा हो, तर उहाँको स्थान कसैले पनि लिन सक्दैन।
हस्, धन्यवाद।
अब यो चलचित्रमा विभिन्न विधा उपविधाहरू हुन्छ, त्यसमध्ये यो जुन यो खलपात्रको भूमिका छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जबसम्म एउटा कुनै खलनायक स्ट्रङ हुँदैन तबसम्म कुनै पनि नायकहरूको उदय हुन सक्दैन। त्यो जस्तो भारतमा गब्बर सिंह भने जस्तो एउटा नाम जसरी सुपरहिट भएको थियो, त्यस्तै लेभलको त्योभन्दा माथि चाहिँ हाम्रो राते काइँला भन्ने एउटा चरित्र चाहिँ स्थापित भयो। यो लेभलको हास्य के सरी यो लेभलको खलपात्र चाहिँ यो ठुलो ब्रान्डको साथ स्थापित भएको भनेको राते काइँला सुनिल दाईको आगमनपछि हो। उहाँको हामीले सिनेमा हेर्दै हेर्दै आयौँ र त्यो पात्र त्यो भूमिका निभाउने सुनिल थापा दाईको आज देहावसान भएको छ। यो नेपाली चलचित्र क्षेत्रको लागि ठुलो घाटा हो जस्तो लाग्छ मलाई।
तपाईँले त लामो समय सहकार्य गर्नुभयो, कस्तो हुनुहुन्थ्यो व्यक्तित्व, कस्तो हुनुहुन्थ्यो?
यो यहाँ आएको भिडले नै बताउँछ कि उहाँ जो जसलाई भेट्नुहुन्थ्यो एकदमै खुला हृदयका साथ सहयोगी हुनुहुन्थ्यो। मैले उहाँलाई सिरियस भएर बसेको, दुःख पाएको र बाबु अब जिन्दगी यस्तै हो भनेको देखाएको छैन, सबैलाई इन्करेज गर्नुहुन्थ्यो, कमन के सब ठिक हुन्छ, केही छैन हाँस भन्नुहुन्थ्यो। उहाँ एकदमै मैले उहाँलाई सिरियस भएर भित्र कुनामा गुमसुम बसेको देखाएको छैन। जहिले भेट्नुहुन्थ्यो एकदमै हार्दिकताका साथ भेट्नुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। उहाँलाई भेट्दाखेरि सामान्य टेन्सन भएको मान्छे पनि टेन्सनलेस हुन्थ्यो।
जस्तै उहाँको अन्त्येष्टि भएको खबर चाहिँ तपाईँले कहिले पाउनुभयो?
होइन, मैले त बिहान त्यही उहाँको बितेको कुरा सामाजिक सञ्जालहरूमा थाहा पाएँ, पहिला त पत्याइएन, तर अब यो मृत्यु भनेको अप्रत्याशित नै हुन्छ र यो अप्रत्याशित समाचारहरू धेरैदेखि सुन्दै पनि आइरहेछौँ हामीले विगतका समयदेखि। अब के कारण हो थाहा छैन, तर मान्छेहरूमा हृदयघातको समस्या अलिक बढ्दो छ र यो सकिङ न्युज बिहान थाहा पाएँ मैले।
दाइ एउटा अन्तिम प्रश्न है, जस्तै महानायक भने जस्तै उहाँलाई चाहिँ महाभिलेन दिनुपर्छ भन्ने एकजना कलाकारले भन्नुभएको छ, यसमा तपाईँको के छ विचार?
अब त्यो नामको अगाडि लगाउने सर्वनाम को लागि त मलाई त्यति लाग्दैन, तर उहाँलाई चाहिँ केही नाम दिए पनि नदिए पनि उहाँलाई त्यो राते काइँला भन्ने जुन त्यो नाम छ त्यो नै उहाँको यस्तो ठुलो नाम हो कि त्यहाँ त्यसलाई कुनै पनि अर्को नामले रिप्लेस गर्न सक्दैन। उहाँ खलनायकहरूको चाहिँ बादशाह हुनुहुन्थ्यो भनौँ, त्यो लेभलको खलपात्र त्यो आफ्नो उपनामले चर्चित। मैले अघि पनि भने भारतमा गब्बर सिंह भने जस्तो नेपालमा चाहिँ राते काइँला भन्ने बित्तिकै डर लाग्थ्यो, बच्चाहरूलाई सिनेमामा हेर्ने बित्तिकै डर लाग्थ्यो, हामीलाई पनि सिनेमा ओहो कस्तो डरलाग्दो क्यारेक्टर भन्थ्यो। त्यो उहाँको खुबी हो र उहाँलाई त्यो नाम नै उहाँको लागि काफी छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
दाइ यहाँले अन्तिम पटक कहाँ भेट भएको थियो, कहाँ सँगै भएको थियो?
अब म चाहिँ अन्तिम पटक भनेको एउटा समारोहमा भेट भएको थियो, पछिल्लो समय अलिक पातलो भएको थियो भेटघाट, त्यति बाक्लो थिएन र प्राय चाहिँ हामी चाहिँ अवार्ड समारोहहरूमा भेट हुन्थ्यो र त्यहाँ भेट्दाखेरि हामी चाहिँ उहाँ जहिले भेट्दाखेरि पनि रमाइलो गर्नुहुन्थ्यो, मजाक गर्नुहुन्थ्यो। उहाँसँग यति धेरै जोकको खानी थियो कि हामीलाई धेरै हँसाउनुहुन्थ्यो उहाँले।
आज यो दिन देख्नु पर्यो है हामीले। सारा नेपालीहरूलाई के सन्देश दिनुहुन्छ त तपाईँले यस्तो घडीमा उहाँका फ्यान फलोवर नेपालमा मात्रै नभएर इन्डियामा पनि एउटा ठुलो चाहिँ तहल्का भएको छ, शोक चाहिँ शोकमा परिणत भएको छ। यो एसिया कन्ट्रीमै उहाँको एउटा इतिहास त्यस्तो रहेछ। के भन्नुहुन्छ त अब सबै दर्शकहरूलाई?
उहाँको उपस्थिति बलिउडमा, म त्यति बेला सानै थिएँ, एक दुजे के लिए हेर्दाखेरि र त्यो भारतीय ठुलो उद्योगमा, चलचित्र उद्योगमा पनि उहाँको नाम थियो। उहाँ त्यहाँ छोडेर यहाँ जम्नुभयो, यहाँ बस्नुभयो, नेपाली भएको कारणले गर्दा यतै रमाउनु भयो, यतै उहाँलाई राम्रो लाग्यो, यतैको घर प्यारो लाग्यो र त्यो ठुलो इन्डस्ट्रीमा त्यति धेरै जानुहुन्थेन पनि, यतैतिर बढी सक्रिय हुनुहुन्थ्यो। अब यो आजको दिनमा अब सबैलाई, सबै कलाकार भनेको कुनै सिमाना हुँदैन, कुनै भूगोल हुँदैन, जहाँ बस्छ पनि ऊ कलाकार हो। र आजको दिनमा अब के भन्न चाहन्छु भने जिन्दगीको केही ठेगान छैन, हरेक दिन चाहिँ अन्तिम दिन हो भनेर बाँचौँ। सायद उहाँ चाहिँ त्यसरी नै बाँच्नुहुन्थ्यो।
त्यही अब राष्ट्रले फेरि यतिको अब्बल क्षमतावान एउटा कलाकार पाउला कि नपाउला अबका दिनमा?
हेर्नुहोस्, यो ईश्वर को घरमा चाहिँ त्यो के भन्छ वरदान हुन्छ नै। यो अपूरणीय क्षति हो, यस्तो क्षति यसलाई फेरि भर्न त सकिन्न, तर अब संसार चलिरहन्छ, चल्छ। मृत्यु भनेको चाहिँ यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, अन्तत त्यसको अर्को कुनै विकल्प छैन। Thank you very much.
आमा, यति बेला हामीले नेपालका वरिष्ठ कलाकार सुनिल सरलाई गुमाएका छौँ होइन? तपाईँलाई पक्कै पनि पीडा नै महसुस भइराखेको हुनसक्छ यति बेला होइन? यो मोमेन्टलाई तपाईँले कसरी लिँदै हुनुहुन्छ?
अब भन्नै पर्दाखेरि मनुष्य भएर जन्मिसकेपछि यो धरामा आउनु र जानुको एउटा चाहिँ रीतै हो होइन। तथापि के हो त भन्दाखेरि यो दैवको विधान अनुसारको रीतिलाई हामीले मान्नु करै लाग्छ, तथापि राम्रो चाहिँ लाग्दैन। मृत्यु भन्ने कुरा त्यसै पनि राम्रो लाग्दैन। तर हामीले आउँदाखेरि नै चाहिँ यतिखेर तेरो चाहिँ तँ चाहिँ मर्नुपर्छ भनेको कुरामा हुन्छ भनेर नै हामीले सही गरेर आएको हुन्छौँ होला। त्यसैले चाहिँ हामीलाई यो मरिने कुरा, आफू मरिने कुरा चाहिँ थाहै नहुँदो रहेछ होइन। हामी अरू मरेका देख्छौँ, आफू मर्ने कुरा चाहिँ हामीलाई यादै रहँदैन। तर आज सुनिलजीको चाहिँ यो देहवासले चाहिँ एकदमै नेपाल इन्डस्ट्रीलाई नै चाहिँ ठुलो घाटा पनि परेको छ र नेपालमा मात्रै नभएर उहाँले चाहिँ बलिउडमा नि धेरै फिल्महरूमा भूमिका निर्वाह गर्नुभएको। सो धेरै दुःख लागेको छ। जे होस् फिल्म इन्डस्ट्रीलाई ठुलो घाटा भएको छ, क्षति बेहोर्नु परेको छ र उहाँले काम गर्नका लागि साइन गर्नुभएको धेरै फिल्महरू अब अड्कियो, उहाँहरूले सोच्नुपर्ने अवस्था भयो। उहाँको बराबरीमा को आउँछ भन्ने कुरा पनि सोचनीय कुरा छ। मान्छेको अभिनय गर्ने भनेर मात्रै हुँदैन, अभिनय गर्नुको पनि आफ्नो आफ्नो कला हुन्छ, आफ्नो आफ्नो खुबी हुन्छ र एउटा चाहिँ कस्तो हुन्छ भने नाट्यस्वरले पनि त्यो खुद दिएर पठाएको हुन्छ र जन्मिँदाखेरि कतिपय कुराहरू कलाकारहरूले लिएरै आएको हुन्छ। सिकेर भन्दा नि कति चाहिँ आफूभित्र भएको कुरालाई एउटा स्क्रिप्ट पढेपछि त्यो स्क्रिप्टभित्रको पात्र बनेर त्यो पात्रभित्र घुसेर काम गर्नु अलग कुरा हो। त्यो छुट्टै उहाँमा एकदमै निपुण हुनुहुन्थ्यो र आज हामीले उहाँलाई गुमायौँ। एकदम मैले जति बोले पनि यहाँ थोरै हुन्छ। म यति नै भन्न चाहन्छु, मलाई गाह्रो भइरहेछ। हजुर नमस्कार।
सुरु गरिहाल्नु।
हजुर,
अब दाइ, यति बेला हामी दुःखद घडीमा छौँ, हाम्रो वरिष्ठ कलाकार सुनिल थापाज्यूलाई गुमाएका छौँ होइन? तपाईँलाई यो अवस्थामा कस्तो लागिराखेको छ?
यो अवस्था भने कस्तो भने यो संसारमा दुई कुराहरू सत्य छ, एउटा जन्म अर्को मृत्यु होइन। अब मृत्यु पनि कसरी हुने, कुन टाइममा हुने भन्ने कुराहरू हो होइन। र दाइको मृत्युको हिसाबले हेर्ने भने दाइको अब असामयिक निधन यो हामीलाई एकदमै दुःख लागेको छ, किनभने अघिल्लो रात सुतेर भोलिपल्ट म चाँडै सुटिङमा जानुपर्छ उठाइदेऊ भनेर भनेको मान्छे बिहान नभेट्दाखेरि अत्यन्त दुःख लागेको छ। र अब मृत्युलाई उहाँले अँगालिसक्नु भएको छ, अब हामीले चाहिँ नि उहाँको आत्माको चिरशान्तिको कामना गर्नुपर्छ होइन। र उहाँका बाँकी रहेका अपुरा कुराहरू के कति छन् त्यो चाहिँ हामीले चाहिँ सबैले मिलेर पुरा गर्नेतिर लाग्नुपर्छ। पक्कै पनि अब हाम्रो चलचित्र नगरीमा, चलचित्र क्षेत्रमा ठुलो एउटा खम्बाको अहिले चाहिँ नि के भन्छ खम्बा लडेको छ होइन। यस्तै हो, अब मृत्यु साँच्चै नै सत्य छ होइन। अब हामीले उहाँको त्यही हो, अब स्वर्गमा बास होस्, उहाँले यहाँ नहुँदा पनि त्यहाँ पनि त्यत्तिकै सम्मानको साथ चाहिँ उहाँ हाँसी खुसी रहनु होला भन्ने हामीले आशा गरेका छौँ। तर वास्तवमा त स्वर्ग त कसैले देखेको छैन र पनि हाम्रो आशा हो।
यो संसारमा केही सत्य छ त भने मृत्यु चाहिँ सत्य हो है।
एकदमै जन्म र मृत्यु यो दुईवटा कुरा सत्य छ।
तपाईँले
जन्म कसैले रोक्न सक्दैन, मृत्युलाई पनि कसैले छेक्नै सक्दैन।
लामो समय सहकार्य पनि गर्नुभयो, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
एकदमै नरम मिजाजको, सरल मिजाजको, सबैसँग घुलमिल गर्न सक्ने होइन, असाध्यै असाध्यै सबैसँग घुलमिल गर्न सक्ने। हेर्नुहोस् आज सुनिल दाईको मृत्यु प्रसाद हेर्नुहोस्, अहिलेको मान्छेको भिड हेर्नुहोस्, कति मान्छेहरू आयो। किनभने त्यो उहाँको जुन सरलतापन थियो, सादगीपन उहाँको जुन थियो, त्यसको कारणले गर्दा सबैको मन जित्न सफल हुनु उहाँ र सबै मान्छेहरू आएर यहाँ रोए होइन। त्यही हो, अब मान्छे भइसकेपछि हामीले गर्ने फिल्ममा गर्ने रोल एउटा हुन्छ, अब रियलमा चाहिँ हामी पनि मान्छे जस्तै भएर बाँच्नुपर्छ। रियलमा हामी पनि मान्छे नै हो। र सुनिल दाईले चाहिँ नि जुन प्रकारको एउटा छाप छोडेर जानुभएको छ नि, हो त्यसै कारणले आज यो भिड, यो सम्मान, यो सबै उहाँले पाउनु भएको छ।
त्यत्रो हिन्दी अनि बलिउड फिल्म खेल्दा पनि उहाँसँग घमण्ड केही थिएन है।
त्यही त भन्दैछु, उहाँसँग घमण्ड भन्ने कुरै छैन के। मैले भने नि उहाँ एकदम सरल र मिजासिलो हुनुहुन्थ्यो। जोसुकैसँग बुढापाकासँग त्यति नै मिल्नुहुन्थ्यो, बच्चाहरूसँग त्यत्तिकै मिल्नुहुन्थ्यो। हामीहरूसँग त झन् कुरै नगरौँ, हामी जहिले पनि सुटिङ हुँदा एक ठाउँ बस्थ्यौँ, दुःख सुखको कुरा गर्थ्यौँ, एकअर्कालाई सघाउँथ्यौँ होइन। सिनकै विषयमा पनि हामी छलफल गर्थ्यौँ कसरी अगाडि बढ्ने भनेर। र मैले नजानेको कुराहरू दाइले सिकाइ पनि दिनुहुन्थ्यो होइन। हामी त अब वास्तवभन्दा त दाइको फिल्म हेरेर नै हामी चाहिँ नि यो क्षेत्रमा आएका मान्छेहरू हौँ होइन। र दाइसँग धेरै फिल्म गर्ने मौका पनि मैले पाएँ
लामो समय सहकार्य गर्नुभयो नि उहाँ।
धेरै लामो समयसम्म।
अनि विशेष गरी तपाईँहरूको सम्बोधन चाहिँ के हुन्थ्यो, कसरी?
सुनिल दाईसँग मेरो चाहिँ दाई भाइकै नाता थियो। जहिले पनि म दाई भन्थेँ, उहाँले भाइ भन्नुहुन्थ्यो, हाम्रो दाई भाइकै नाता थियो।
पछिल्लो अन्तिम पटक तपाईँको भेट कहिले भएको थियो?
अन्तिम पटक भेट्दाखेरि हाम्रो एउटा 3-4 जनाको एउटा इन्टरभ्यू गर्ने कुराहरू थियो होइन। इन्टरभ्यू गर्दा खोज्दाखेरि चाहिँ नि सुनिल दाई र म चाहिँ हुनैपर्छ भनेर मैले दाईसँग मात्रै गर्छु भनेर भनेको थिएँ। अनि दाई पोखरामा हुनुहुन्थ्यो, उहाँको किताब लेख्दैछु मुकुन्द भन्नु उहाँले, मैले फोन गरेको थिएँ उहाँलाई। अनि उहाँले मलाई चाहिँ नि म पोखरामा छु, मैले आफ्नै किताब लेख्दैछु, अहिलेले चाहिँ सरी म अर्को टाइम चाहिँ हामी दुवैजना बसौँला भन्नुभएको थियो। र त्यसपछि फेरि काठमाडौँमा बानेश्वरमा एकचोटि फेरि हाम्रो भेट भएको थियो र त्यति लामो समयसम्म भेट भएन, एकैछिन भेटपछि हामी छुटेका थियौँ र भेट्ने बाचा गरेर छुट्यो, तर फेरि अब कहिले पनि भेट्न नपाइने भयो।
अन्तिममा एउटा प्रश्न है, जस्तै उहाँले चाहिँ भोलि बिहानै मलाई उठाउनु होला सुटिङमा जानु छ भनेर सुत्नु भएको मान्छे होइन, अब कहिले नउठ्ने गरी निदाउनु भयो। कलाकारको जीवन चाहिँ साँच्चीकै कलाकारिता जस्तो हुँदो रहेछ नि त है।
वास्तवमा यो संसारै यो रङ्गमञ्च हो एउटा के, यो विश्व, यो पृथ्वी नै एउटा रङ्गमञ्च हो, हामी त्यसका कलाकार हौँ। जो हेर्नुहोस्, हामीले एउटा चाहिँ क्यामेराको अगाडि कलाकारिता गरेको छौँ भनेदेखि प्रत्येक व्यक्तिको दिनचर्या हेर्नुहोस्, उसको त्यो पनि कलाकारिता हो। बिहान उठ्नु, आफ्ना काम गर्नु, अफिस जानु, आउनु, बालबच्चालाई हेर्नु, रुनु, हाँस्नु, खेल्नु, सबै कुराहरू त्यो पनि कलाकारिता नै हो होइन। अब उहाँले चाहिँ नि अब सबैको भोलिको आश के हुन्छ भने आज सुतिसकेपछि भोलि मेरो यो काम भन्ने हुन्छ नि त होइन। तर कालले चाहिँ नि समय भइसकेपछि त्यो चाहिँ नि भोलिको कामलाई उसले कहिले पनि रोक्दैन। सबै कुरामा चाहिँ हामीले चाहिँ ओभरटाइम गर्न सक्छौँ, तर मृत्युसँग कहिले पनि ओभरटाइम र म यति गरेर जान्छु, म यति खाएर जान्छु, मेरो यति काम छ, मेरो छोराको बिहा गर्छु, मेरो छोरीको बिहा गर्छु होइन, मेरो लास्ट इच्छा यो छ भनेर त्यो कहिले पनि पुरा गर्न दिँदैन। Time is time, finish, time भयो सकियो। त्यो भएर शिव अब दाईको पनि चाहिँ नि होइन, अब सुनिल दाईको पनि त्यही नै भएको हो। दाई भोलि उहाँ चाहिँ नि सुटिङमा जान्छु, मलाई चाँडै उठाइदियो भन्नुभएको थियो, तर उहाँको समय सकिएको रहेछ, उहाँ कहिले पनि उठ्नु भएन, सदाको लागि अस्त हुनुभयो।
उहाँको चाहिँ एउटा फिल्म सुटिङ भइरहेको थियो अरे, उहाँको अन्तिम सिन नै त्यो जलाउने सिन थियो भन्ने हामीले बुझेका छौँ, के थियो त यसमा?
उहाँको फिल्मको नाम नै राम नाम सत्य हो, उहाँले त्यही फिल्म गरिरहनु भएको थियो। राम नाम सत्यमा चाहिँ उहाँलाई त्यो फिल्मभित्र चाहिँ नि उहाँको मर्ने सिन थियो र मरेर उहाँको शरीरलाई जलाएर देखाउने सिन थियो होइन। र मर्ने सिन चाहिँ खिचिसकेको थियो, जलाउने सिन चाहिँ पख है केही समयपछि यसलाई खिचौँला भनेर उहाँलाई केही समय 2-4 दिनपछि गरौँला भनेर राख्नु भएको थियो। आज चाहिँ नि त्यो जलाउने सिन चाहिँ पछि बाँकी नै रह्यो। उहाँ जलाउने सिनभन्दा अगाडि नै उहाँ आफै ढल्नुभयो।
त्यो त
साँच्चै फिल्ममा पनि उहाँ ढल्नुभयो र रियल लाइफमा पनि उहाँ ढल्नुभयो।
रियालिटीमै भयो है त्यो, जे फिल्ममा थियो त्यो।
एकदमै एकदमै उहाँले जे बोल्नुभएको थियो त्यस्तै हुनु गयो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।